मान्छेहरू चाहिँ कहाँ गए भन्दाखेरि कोही चाहिँ हेटौडा गए, कोही उहाँ मकवानपुरमा छन्, कोही कता छन्, त्यहाँ छैनन्। त्यहाँ कुनै कुनै अलिअलि छेउछाउमा भेटेको मान्छेहरूको त्यहाँ छन्। उनीहरूले पाएको भनेको 200 रुपियाँ रोपनी, 150 रुपियाँ रोपनी मुआब्जा पाएकोहरू मैले हेटौडामा भेटेको थिएँ। एकजना बुढो मान्छे, उहाँको चाहिँ 15 रोपनी कि 20 रोपनी त्यहाँ परे अरे भित्र, अनि उहाँ चाहिँ अहिले रिक्सा चलाएर चलाउनुहुन्छ कि। त्यहाँ जलविद्युत आयोजनाबाट चाहिँ समृद्धि भएको गफ हाँकिरहेको छ। त्यस्तो समृद्धि, त्यस्तो आदिवासीलाई विस्थापित गर्न त्यहाँको बलामीहरू त्यहाँको कुराहरू भइरहेछ। अस्ति चाहिँ त्यो ठुलो बर्सात हुँदाखेरि एकजना अब त्यो कुलेखानी जलविद्युत आयोजनाको एउटा इन्जिनियरले बिना काममा खोल्दैछ होला, खोलिदिएर त्यहाँको बलामी र तामाङहरूको गाउँ स्वतन्त्र बनाएछ। त्यो कुरा मिडियाले खै लेखेको? मैले त त्यहाँको त स्टोरी बनाएँ होइन, त्यहाँ अब मैले के गरेछु भन्ने भन्दा फेरि स्टोरीहरू बनाएको छु मैले, डिस्कसन पनि गरेँ होइन। त्यस्तो खालको स्थिति छ होइन। जलविद्युतको कुरा त्यो भयो। अरू सडक विस्तारको कुराहरू छन्। सडक विस्तारलाई समृद्धि ठान्छ हाम्रो मिडियाहरू, हाम्रो मेन स्ट्रिमको मिडिया, तथाकथित मेन स्ट्रिमको मिडियाहरू समृद्धि ठान्छ। काठमाडौँको सडक विस्तारको कुरा भयो, अहिले हेटौडामा सडक विस्तार भयो, मिडियाको हेडलाइन आइरहेको छ, अतिक्रमणकारीहरू हटाइए, उनीहरू विस्थापित भए, उनीहरूको घर भत्क्यो, उनीहरूको चाहिँ थाथलो उड्यो भन्ने कुरा चाहिँ छैन होइन, अतिक्रमणकारीहरू चाहिँ हटाइए भन्ने खालको चाहिँ आउँछ। अब निकुञ्ज विस्तार अब आइरहेछ, अब अर्को नयाँ सोलुमा खोलिरहेछ, सुरु भइरहेछ। अब निकुञ्जको कथा व्यथा त यहाँ सबैले सुन्नुभएकै होला, आदिवासी सम्बन्धी काम गर्नेमाथि। यी सुन्दरी जलमाथि ओख्रेनीमा जाँदाखेरि त्यहाँ मेरो ज्वाइँको घरमा जाँदाखेरि, जेठानको घरमा जाँदाखेरि टिकट काट्नुपर्छ, कति 100 रुपियाँ कति तिर्नुपर्छ, गाडी हो भने त 600 रुपियाँ तिर्नुपर्छ, ससुराली भेट्नु जानुपर्छ। अर्थात् त्यस्तो खालको स्थिति छ क्या त्यहाँ। अब त्यो गाउँमा अहिले हटायो,
अहिले हटाए, अहिले हटाए। सन्तोष सरले चाहिँ र दिपकले चाहिँ नि संशोधन गर्यो गर्यो, अहिले हटाए।
त्यस कारणले त्यो स्थिति छ। तर त्यहाँ अन्त पनि छ नि त, त्यो त्यहाँ मात्रै हटाएन, अरू अरू ठाउँमा पनि त त्यस्तै स्थिति छ होइन। त्यस कारणले निकुञ्जको विस्तारले चाहिँ गाउँ, अब त्यो ओख्रेनीको गाउँलाई उठाउने उठाउने भनेर हरेक वर्ष चाहिँ रिपोर्ट आउँछ क्या, सरकारी वेबसाइट हेर्नु हो भने यो वर्ष चाहिँ हटाउने लक्ष्य राखेको हुन्छ, हटाउनु चाहिँ सक्दैन फेरि, किनभने त्यहाँ उनीहरू विरोध गर्छन्, प्रतिरोध गर्छन् भनेर आउँछ। तर त्यो अब मिडियाले चाहिँ के हेडलाइन छ भने त्यो उनीहरूले गर्दाखेरि सुन्दरी जल फोहोर भयो, सुन्दरी जलमा चाहिँ खाने सुन्दरी जल मुहान पनि पऱ्यो नि त, खानेपानी अशुद्ध भयो, अनि के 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 भनेर चाहिँ त्यो हटाउनुपर्छ भन्ने लाइनमा उनीहरूको दिमाग चाहिँ, मिडियाको दिमाग चाहिँ त्यो लेखिरहेको हुन्छ। तपाईँहरूले राम्ररी गढेर हेर्नुभयो भने। त्यस कारण त्यो निकुञ्जबाट प्रभावितहरू धेरै छन्। अब नेपालमा बाघको सङ्ख्या बढ्यो होइन, मिडियाको हेडलाइन। थारूहरूको गाउँ, थारूहरू चाहिँ त्यहाँ घाँस काट्न जाँदाखेरि थारूहरू चाहिँ त्यहाँ के अरे उनीहरूको त्यहाँ निकुञ्जभित्र चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र देउता थान हुन्छ होइन। त्यो देउता थानमा चाहिँ पूजा गर्न जाँदाखेरि समातेर 1000 रुपियाँ जरिमाना गर्दो रहेछ सेनाले है। निकुञ्जको अत्याचार धेरै छ। अब उहाँ निकुञ्जको कुराहरू गरी साध्यै छैन होइन, तर त्यो नेपाली मिडियाले चाहिँ त्यस्ता कुराहरू कम लेखिएका छन्, लेख्नु त लेखिएका छन्। हिमाल मिडियाले एउटा स्टोरी पनि गरेको थियो, कसले, इन्दु थारूले हो कि कसले गरेको भएको थियो, अनि तर अब त्यस्तो कम आउँछ क्या। अब आदिवासीलाई चाहिँ के भन्छ, अतिक्रमणकारी, विकास विरोधी, जङ्गली, असभ्य। उहिले नै लेखेको थियो नि त, सभ्य असभ्य ढाक्रे कोनी केलाई चाहिँ नदिनु भनेर एउटा कविताले नै लेखेको थियो नि त। त्यस्तो स्थिति चाहिँ अहिले पनि निरन्तरता छ, त्यसलाई चाहिँ फेर्नु पर्यो भन्ने कुराहरू हो क्या। हजुर। अब मिडियामा समाचारहरू विश्लेषण गर्नु, मैले नै समाचारहरूको अध्ययन एउटा अध्ययन गरेको थिएँ। अध्ययन गर्दाखेरि को बोल्छ आदिवासीको सन्दर्भमा, फल्ना अधिकारी बोल्नुभयो, फल्ना विज्ञ बोल्नुभयो, फल्ना एनजिओले यस्तो भन्यो भन्ने आउँछ। आदिवासीको आफ्नो चाहिँ भोइस चाहिँ आउँदैन कि आदिवासी चाहिँ आफै चाहिँ के भन्छन्। अब यो अधिकारी बोल्नुभन्दा एकजना साथी हुनुहुन्थ्यो, अधिकारी साथी, अनि अधिकारीको छोरो चाहिँ के भन्दै थियो, बाबा बाबा हाम्रो अधिकारीहरू त अमेरिकामा रहेछन् भनेको। अनि कसरी भनेको, बिबिसीमा आउँछ नि त अधिकारीहरूले बताएअनुसार, अमेरिकी अधिकारीहरूले बताएअनुसार अधिकारीहरू चाहिँ त्यहाँ पनि रहेछन् भनेको।
अमेरिकी अधिकारीहरूले भने।
त्यो अधिकारी चाहिँ जहीँ पनि हुने क्या।
नेपालको मिडियामा ती अधिकारीहरू चाहिँ धेरै प्रयोग हुन्छ र यी अधिकारीहरूले गर्दाखेरि हाम्रो चाहिँ भाषा आउँदैन, हाम्रो बोली आउँदैन, एनजिओले बोल्छ होइन, आदिवासी चाहिँ आफै बोल्दैन। मिडियामा आफै चाहिँ यो सब्जेक्ट अब्जेक्टको रूपमा मिडिया आदिवासीको वस्तुको रूपमा मात्रै लिएको हुनाले यस्तो भएको हो भन्ने कुराहरू निष्कर्षको लिन सकिन्छ। अब के गर्ने त, कसरी हुन्छ त होइन? मेरो दुईटा मात्रै प्रस्ताव छ तपाईँहरूलाई। यो आदिवासीको कुरा गर्ने, सीमान्तकृतको कुरा गर्ने, अपाङ्गता भएकाको कुरा गर्ने, अर्थात् जे गर्ने भए पनि दुईटा कुरा गर्नु पर्यो। एउटा चाहिँ आदिवासीले समाचार आदिवासीले लेख्नुपर्छ, आफ्नै भाषामा, आफ्नै लवजमा। पहिला पहिला त जागिर दिँदैन थियो नि त, आदिवासीको ल्याङ्ग्वेज बडी स्ट्रक्चर मिलेन, ल्याङ्ग्वेज मिलेन भनेर। नारायण किलम्बो बल्ल बल्ल कान्तिपुर टिभीमा गएको छ होइन, त्यसको ल्याङ्ग्वेज कोड चाहिँ छ। अनि बिबिसीमा त्यो कारण चाहिँ बिबिसीमा एकजना मधेसको टोन भएको एउटा रिपोर्टर हुनुहुन्छ, के नाम हो?
जनकपुरको
ब्रिज कुमार।
यादव।
त्यो नियुक्ति भएपछि चाहिँ कान्तिपुरले पनि सिक्यो, ओहो यस्तो पो चल्दो रहेछ भनेर उसले त्यो नारायण किलम्बोलाई लिएको। त्यस कारण त त्यो हामी त टोनमा भन्न सक्दैनौँ। हाम्रो श्रीकृष्ण महर्जन आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। श्रीकृष्ण महर्जन टलाई तलाई ट भन्नुहुन्छ, टलाई त भन्नुहुन्छ है। तर पनि उहाँ चाहिँ इस्युमा राम्रो जानकारी छ त, इस्युमा आफ्नो लवज त भन्नु पायो नि त। अब तामाङहरूले के अरे आ भन्छ होइन, अनि गाई आफै लड्यो अनि आफै मार्यो अनि खायो। उसले भनेको चाहिँ गाई आफै मऱ्यो अनि हामीले खायो भनेको, मार्यो अनि खायो भनेको चाहिँ जेल हालिदियो, उसले 20 वर्ष जेल। त्यस्तो लजहरूको आधारमा चाहिँ विभेद हुन्छ। त्यस्तो लजहरू, त्यो बडी ल्याङ्ग्वेजहरूको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालकै मिडिया दिनु हुनुपर्छ। नेपाल विविधता छ भने त विविधताको आधारमा प्रतिबिम्ब हुनु पऱ्यो नि त त्यसको होइन। अर्को चाहिँ मेरो एउटा एकदम जबरजस्त एउटा प्रस्ताव हो, यो विभिन्न रिसर्चले पनि दिएको छ। यो इन्डिजिनियस के अरे मिडियाको न्युज फ्रेमिङ संरचना होइन, फ्रेमिङ चाहिँ चेन्ज गर्नुपर्छ। फ्रेमिङ चेन्ज गर्नुपर्छ। यो फ्रेमिङ चाहिँ अब हाम्रो के अरे मिडिया विश्वविद्यालयहरूले पढाएको पाठ्यक्रममा त म त्यस्तो देखिनँ मैले। खास गरी एनपिआईको प्रोडक्टहरूले चाहिँ यो फ्रेमिङको बढी युज गर्छन् क्या। 5WH होइन मधुजी, 5WH अनि त्यसपछि उल्टो पिरामिडको थ्योरी छ क्या। अब त्यो प्रयोग नगर्दा के हुन्छ, त्यो फ्रेमिङलाई हामी चाहिँ उल्ट्याएर घोप्ट्याएर आदिवासीको फ्रेमिङ बनाउँ न। आदिवासीको फ्रेमिङ पनि ठुल्ठुलो कुरा छैन, सामान्य कुराहरू छ। त्यो फ्रेमिङ चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्ने। पहिला पहिला अब आदिवासीको सवालमा उठ्दाखेरि समावेशीकरण गर्नुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ। त्यो प्रतिनिधित्वले केही पनि गर्दैन। म नै राजधानी दैनिकको सम्पादक भएँ, मैले केही चेन्ज गर्न सकिनँ। त्यो काम गर्ने मान्छे अरू हुन्छन्, आफै न्युज लेख्ने कुरा भएन के अरे, उसको आफ्नै सोर्स हुन्छ, ऊ हुन्छ, उसको आफ्नो बाइलाइन जान्छ होइन। त्यो सम्पादकले केही पनि गर्न सक्दैन। हाम्रो विष्णु तामाङजी सम्पादक हुनुहुन्छ राष्ट्रिय दैनिकको, उहाँलाई हुन त धेरै कार्यकर्ताहरू उहाँको चाहिँ आदिवासी राख्नुपर्छ, तैपनि उहाँले पनि केही गर्न सक्नुहुन्न। तर यो फ्रेमिङ, मेन फ्रेमिङमा चाहिँ हामीले चेन्ज गर्न सक्यौँ भने यो आदिवासीको न्युज आउँछ कि भन्ने एउटा कुरा हो। अर्को चाहिँ यो आदिवासीको सन्दर्भमा मिडियामा पनि एफिक लागु हुनुपर्छ। म एफिकको बारेमा पछि आउनेछु। यो एफिक चाहिँ हामीले गर्ने परम्पराहरू सुरु गर्नु पर्यो, अनि मात्रै यो आदिवासीको सन्दर्भमा चाहिँ न्युजहरू आउँछ होला। अनि एकदमै सीमान्तकृत, अनि त्यसपछि अपाङ्गता, अनि त्यसपछि दलित, अनि अरू समुदायको कुरा पनि आउँछ होला। त्यस कारण यो दुईवटा कुरा मैले एउटा फ्रेमिङको कुरा गरेँ, एउटा आदिवासी आफैले लेख्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने कुरा आयो। अर्को चाहिँ एफिकको कुरा, तिनवटा कुराहरू मैले भनेँ। र तपाईँ हामीले हेऱ्यौँ, अर्थात् आम सञ्चार माध्यमको अरू विषयहरू हेऱ्यौँ। आम सञ्चारको विज्ञहरू हुनुहुन्छ, पढेको हुनुहुन्छ साथीहरू, राम्रो राम्रो क्वालिफाइड व्यक्तिहरू हुनुहुन्छ। सिनेमा हेर्नु त सिनेमा पनि त आम सञ्चार माध्यम पनि। आदिवासीको उपनिवेशले आदिवासीलाई पारेको प्रभाव, अर्थात् मिडिया उपनिवेशको सन्दर्भमा चाहिँ कम पढाइ हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ उपनिवेशलाई चाहिँ औपनिवेशिक बनाउनु, अर्थात् अस्ति एकजना जेनजी युवा आउनुभएको थियो हाम्रो टेलिभिजनमा इन्टरभ्यूको लागि। अनि उहाँसँग कुरा गर्दै लाँदा उहाँ इन्टरभ्यूमा भन्नुभयो, यो त कुरा त अहिलेको कुरा त घोप्ट्याउनुपर्छ नि भन्नुभयो। घोप्ट्याउनु भनेको उल्टाउनुपर्छ होइन, त्यसलाई चाहिँ कोलोनाइज भइरहेको कुरालाई चाहिँ डिकोलोनाइज गर्ने, अर्थात् उपनिवेश भइरहेको कुरालाई डिउपनिवेशित गर्ने भन्ने सन्दर्भ चाहिँ यो हो। अब नेपालमा नै अब ठुल्ठुला सेमिनारहरू भइरहेको छ। गत साल नै काठमाडौँ युनिभर्सिटी र सिपेटले इन्डिजिनस लिड रिसर्च भन्ने सेमिनार गरेको थियो, इन्टरनेसनल रिसर्च गरेको थियो। त्यो इन्डिजिनस लिड आदिवासीको नेतृत्वमा नै अनुसन्धान गर्नुपर्छ भन्ने मेन थिम हो। अब त्यसलाई हामीले आदिवासीको मिडियामा प्रयोग गर्दाखेरि आदिवासीकै नेतृत्वमा लेखिनुपर्छ, कथा लेख्नुपर्छ, स्टोरी लेख्नुपर्छ, अथवा मिडिया रिपोर्टिङ गर्नुपर्छ भन्ने यसको कन्सेप्टको चाहिँ मुख्य कुरा हो। र उपनिवेश भन्ने कुराहरू चाहिँ पहिलादेखि हामी सुरु गर्ने हो भने हामीले सुन्दा आउँदाखेरि चाहिँ नेपाल कहिल्यै उपनिवेशमा नपरेको स्वतन्त्र राज्य युगौँदेखि चाहिँ चलिआएको भन्ने कुरा गर्छौँ। तर आदिवासीको प्रस्तुतिले कुरा गर्ने हो भने त उपनिवेश त पृथ्वीनारायण शाहको एकीकरण, तथाकथित एकीकरणपछि, अहिले चाहिँ म त्यो तथाकथित भन्न थालेको छु, एकीकरणपछि चाहिँ उपनिवेशमा पर्न थालेको रहेछ। किनभने अब त्यसको कारणहरू म दिन्छु अहिले पछि। बरु त्यसपछिका कुरा घटनाहरूमा पृथ्वीनारायण शाहपछिको पञ्चायतकालसम्म आउँदाखेरि त हाम्रो आदिवासीको परम्पराहरू, आदिवासीको प्रथाहरू, आदिवासीका सम्पदाहरू बाँचेको थिए। पञ्चायत पछि सुरु भएपछि त अनि त्यसपछि सबै मासिन थाल्यो। इन्द्रजात्रा, पृथ्वीनारायण शाहले इन्द्रजात्राको दिन नेपाल खाल्डोलाई आक्रमण गरे, तर इन्द्रजात्रालाई निरन्तरता दिए। अनि त्यस्तै गरेर लिम्बूहरूको किपट प्रथाहरू निरन्तरता दिए होइन। तर त्यसपछिका दिनहरूमा चाहिँ उपनिवेशको क्रमहरू, हाम्रो प्रथा परम्परा, हाम्रो राज्य संरचना, राज्य मात्रै होइन हाम्रो चाहिँ प्रथाजन्य भन्छ कि आदिवासीको भाषाहरू कुरा गर्दाखेरि कस्टमरी इन्स्टिट्युसनहरू, कस्टमरी प्र्याक्टिसहरू सबै चाहिँ मासिँदै गयो। त्यसैलाई नै हामी उपनिवेशीकरण अर्थात् उपनिवेशकोमा परेको भन्ने कुरा गर्छौँ। यो कुरा चाहिँ फेरि हामीले कल्पना गरेर भनेको होइन। ILO 169 र UNDP परिभाषा नै के छ भने उपनिवेशमा परेका जनताहरू, पिपुल्सहरू चाहिँ आदिवासी हुन्छन् भन्ने परिभाषा छ। त्यस कारणले उपनिवेश भन्ने शब्द चाहिँ त्यो इन्डियाले, ब्रिटिसले इन्डियालाई लिएकोलाई मात्रै उपनिवेश होइन कि हाम्रो परम्परालाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई पनि उपनिवेश गरेको कुराहरू चाहिँ उपनिवेश हो। र त्यसको टुल्सको रूपमा चाहिँ मिडिया भएको छ। र यो यहाँ अपाङ्गता भएका आदिवासीहरूको सन्दर्भमा कुरा भइरहेको छ, तर पहिला म आदिवासीहरू कसरी उपनिवेश भएको छ भन्ने कुराहरू चाहिँ म देखाउन चाहन्छु। अब यसको परिभाषाको कुरा गरौँ। यो आदिवासी उपनिवेशी सोच, उपनिवेशी माइन्डसेट भन्छ कि दिमागलाई चाहिँ हामीलाई चाहिँ उपनिवेश बनाएको छ। हामी उपनिवेश हुन चाहन्नौँ, तर उपनिवेशले चाहिँ हामीलाई गाँजिरहेको छ। म पनि 50-60% होला, हाम्रो डाक्टर कृष्ण भट्टाचार्य भन्नुहुन्थ्यो म पनि 50% चाहिँ उपनिवेश भइसकेको छु भन्नुहुन्थ्यो होइन। त्यस कारणले हामी सबै उपनिवेशको शिकार भइसकेका छौँ। अब यसलाई उपनिवेशलाई चाहिँ हामी डिकोलोनाइज कसरी गर्ने, यसलाई कसरी उल्ट्याउने भन्ने कुरा चाहिँ मिडिया थ्रु गर्नु पर्यो भन्ने प्रस्ताव हो। र त्यो चाहिँ आदिवासीको खास वास्तविक पत्रकारिताको मर्म पनि हो, डिकोलोनाइज गर्ने चाहिँ मर्म हो। नेक्स्ट गर्नु पर्ने। अब यसको अवधारणाको सन्दर्भमा चाहिँ अब हामी मिडियामा न्युज लेख्छौँ।
ए जस्तै फर इक्जाम्पल।
न्युज लेख्दाखेरि हामी कसको एङ्गलबाट न्युज लेख्छौँ? सबै हामीले प्र्याक्टिस गरेको कुराहरू के हो भने राज्य सत्ताको केन्द्रितबाट लेख्ने गर्छौँ।
कति कति पर्छ?
त्यसलाई उल्ट्याउने हो भने समुदाय केन्द्रित न्युज हुनुपर्छ। यसको मेन सान्दर्भिक चाहिँ त्यो हो। र यो हाम्रो चाहिँ आदिवासीहरूको के हुन्छ भने बाह्य पक्ष र भित्री पक्ष हुन्छ। बाह्य पक्ष भनेको बाहिरी दुनियाँ भयो, तर हाम्रो आन्तरिक दुनियाँको सन्दर्भ बेग्लै छ। त्यसो आन्तरिक दुनियाँबाट चाहिँ मैले बुझाउन सकेँ कि सकिनँ, तर अब यहाँ खिमजी हुनुहुन्छ, बरु अझै उहाँले पनि बुझाउन सक्नुहोला। यो सेल्फ डिटर्मिनेसन भन्छ, मैले चाहिँ सेल्फ रिप्रेजेन्टेसनको थ्रुबाट चाहिँ हामी गर्न सक्छौँ। र अघि कृष्ण सरले पनि भन्नुभयो दयाको पात्र भएर होइन, सनसनीपूर्ण तरिकाले होइन, भ्युजको तरिकाले होइन कि मुद्दाको केन्द्रित, मुद्दा इस्यु केन्द्रितमा चाहिँ हामी पत्रकारिता गर्नुपर्छ। यसको डिकोलोनाइजको मेन थ्योरी चाहिँ यो दुई तिनवटा छ होइन। अब त्यहाँ एकजना लिन्डा आउनुभएको थियो नेपालमा, लिन्डा के लिन्डा, हाम्रो देवजीले पनि इन्टरभ्यू लिनुभएको थियो। उहाँ सामी हुनुहुन्छ के अरे न्युजिल्यान्डको। उहाँले चाहिँ एउटा डिकोलोनाइज थ्योरी भनेर किताब लेख्नु भएको छ। नेपाल पनि आउनुभएको छ, हाम्रो देवजीले इन्टरभ्यू लिनुभएको छ। उहाँले चाहिँ दुई तिनवटा कुराहरू मिडियाको लागि चाहिँ गर्नुभएको छ। आदिवासीको विषयमा अध्ययन गर्ने भन्छ, त्यो आदिवासीको विषयमा अध्ययन गर्ने होइन, त्यो अध्ययन गर्ने भनेको चाहिँ त्यो वस्तुको रूपमा लियो। तर आदिवासी चाहिँ ज्ञानको स्रोत हो, आदिवासीको ज्ञानहरू हुन्छ, त्यो ज्ञानको स्रोतको सन्दर्भमा चाहिँ अध्ययन गर्ने भन्नुपर्छ भनेर उहाँले जिकिर गर्नुभएको छ। अब मिडियाको कन्टेन्टहरू कसको लागि हुन्छ, त्यो चाहिँ त्यो मिडियाको नियन्त्रण पनि त्यो चाहिँ आदिवासीकै नियन्त्रणमा हुनुपर्छ मिडियाको नियन्त्रण। अघि धारा युएनडीको धारा 22 र 23 को कुरा आएको थियो, धारा 16 हेरौँ त, धारा 16मा त मिडियाकै कुरा छ कि आदिवासीको नियन्त्रणमा मिडिया हुनुपर्छ अनि मात्रै आदिवासी मिडिया भन्न सकिन्छ। त्यस्तो मिडिया हुनको लागि, त्यो डिकोलोनाइज गर्नको लागि हामीले के के संरचनाहरू आवश्यक पर्छ भन्ने कुरा छ। र त्यस कारणले यो डिकोलोनाइज भनेको चाहिँ आदिवासी ज्ञान मीमांसा भन्छ कि इपिस्टोमोलोजी, अङ्ग्रेजी त्यति राम्रो पनि आउँदैन कि मलाई, ज्ञान मीमांसा, त्यसको आदिवासीको ज्ञानको सन्दर्भमा छलफलहरू, बहसहरू, त्यसको सन्दर्भमा सान्दर्भिकताहरू, त्यसको विषयमा पक्ष विपक्षमा बहसहरू भयो भने मात्रै त्यो चाहिँ आदिवासी मिडियाको डिकोलोनाइज हुन्छ। लिन्डा क्विज स्मिथ रहेछ उहाँको नाम, उहाँले इङ्ग्लिसमा बोलिदिनु भएको परिभाषा राखेको थियो, इङ्ग्लिस गर्नु पर्ने। अनि यो आइसक्यो होइन, नेक्स्ट गरौँ त। अब अरू अरूले पनि लेख्नु भएको छ, जस्तो अब नेपालको शिक्षा सम्बन्धी शिक्षामा काम गर्ने साथीहरूलाई थाहा छ, यो पाउलो फ्रेरे भन्ने चाहिँ एउटा प्रौढ शिक्षाको अभियान नेपालमा पनि सुरु भएको छ। यसको जन्मदाता उहाँ पाउलो फ्रेरे हो। उहाँले इम्पोर्टेन्ट कुराहरू मिडियाको सन्दर्भमा भन्नुभएको छ। उहाँले चाहिँ आदिवासी आफै मुक्तिदाता हो, प्रतिनिधिकर्ता हो, मिडियामा अरूले बोलेर होइन, आदिवासी आफै बोलेर मुक्तिको कुरा गर्न सक्छ। उहाँले इम्पोर्टेन्ट कुरा गर्नुभयो। यसमा खिमजीसँग पहिला उहाँ खनिजको अध्यक्ष भएकोले उहाँले एउटा कुरा प्रस्ताव गर्नुभएको थियो, उहाँले बिर्सिनु भयो कि बिर्सिनु भएको छैन, खिम घलेले यो न्युज लेख्दाखेरि चाहिँ यो आदिवासीको मात्रै बाइट लिने, अर्थात् त्यस्तो खालको जस्तो एमालेको लिनु पऱ्यो भने आदिवासी नेताको लिने, त्यस्तो खालको अभियान चलाउँदा कस्तो हुन्छ भनेर उहाँले सोध्नु भएको थियो। त्यो एकदम त्यो अहिले म सम्झिरहेको छु, त्यो अभ्यास चाहिँ हामीले गरेका छैनौँ। त्यस कारणले हामी आदिवासी आफै बोल्ने, आफै मुक्तिदाता, आफै जन्मदाता, आफै त्यसको सबै थोक हामी चाहिँ अरूले गर्ने होइन भन्ने यसको थ्योरी चाहिँ डिकोलोनाइजेसनको थ्योरी चाहिँ यसमा पर्छ। यो बेल हुक्स भन्नेले पनि लेख्नु भएको छ एउटा मिडिया, उहाँले मिडिया एन्ड पावर भन्ने पुस्तक लेख्नु भएको छ। उहाँले चाहिँ यो मिडिया एउटा सङ्घर्षको मैदान हो, त्यो सङ्घर्षको मैदानमा चाहिँ हस्तक्षेप गर्नुपर्छ, त्यो हस्तक्षेप चाहिँ डिकोलोनाइजले गर्छ भनेर भन्नुभएको छ। म दुई तिनवटा उदाहरण दिएँ। अब म अघि सेड्युलमा भएपछि त्यति लामो जान्न, छोटै जान्छ। यसको सारांश चाहिँ उहाँहरूले भनेको सारांश चाहिँ यो डिकोलोनाइज भनेको चाहिँ उपनिवेशिक भाषा, दृष्टिकोण, शक्ति संरचनाबाट मुक्त हुँदै आदिवासी जनजातिलाई आफ्नै कथा, आफ्नो पहिचानमाथि नियन्त्रण फिर्ता गराउने, फिर्ता दाबी गर्ने, क्लेमिङ भन्छ नि अहिले, रिक्लेम होइन, भूमि दाबी गर्ने अहिले अभियान चलेको छ आदिवासीको अन्तर्गत आफ्नो भूमि फिर्ता ल्याउने अभियानहरू चलेको छ, नेपालमा पनि चलेको छ। अब अरू देशहरूको म धेरै लामो उदाहरण दिन चाहन्न, तर केही देशहरूमा चाहिँ त्यसको सफल पनि भएको छ। त्यस कारणले त्यो रिक्लेम गर्ने, त्यो दाबी गर्ने, पुनर्दाबी गर्ने चाहिँ यो हाम्रो प्रयत्न हो। र डिकोलोनाइजेसन मेथोलोजीबाट मात्रै हामी आदिवासीको मुक्ति हुनसक्छ। हामी हुन त मेन स्ट्रिमको मुद्दा, मेन स्ट्रिमको कुरा गर्छौँ, मेन स्ट्रिमको मिडियाको कुरा गर्छौँ। अब मेन स्ट्रिमले गर्दैन, मेन स्ट्रिमले यो कुरा भोलि आउनुहुन्छ होला, उहाँहरूलाई सुनाइदिनु होला हाम्रो आयोजक साथीहरूले। मेन स्ट्रिमको भनेको चाहिँ उहाँहरूको चाहिँ व्यापार हो, तर हाम्रो व्यापार होइन, इन्डिजिनियसको व्यापार होइन, यो वस्तुको रूपमा होइन, हाम्रो ज्ञानको रूपमा हामी प्रस्तुत गर्न खोजेको छौँ। अब अरू मिडियाको आलोचना गरे जस्तो हुन्छ। मैले भने 35 वर्ष मिडियामै काम गरेँ, मिडियाकै आलोचना गरेर बस्छ भनेर पनि भन्नुहोला। तर यो मिडियाले अनुभवले के भन्छ भने मिडियाले के छाप्छ, भोलि पर्सि गुरुङहरूको चाहिँ तमुहरूको लोसार हुँदैछ, लोसारमा के हुन्छ भोलिपल्ट तपाईँ न्युज हेर्नुहोस्, त्यहाँ भलेक लाकाहरूको फोटो छाप्छ, अरू न्युज स्टोरी छाप्दैन, अर्थात् पहिरनमा देख्छ। अब तामाङहरूको लोसार टुँडिखेलमा हुन्छ, भोलिपल्ट न्युज हेर्नुहोस्, मेन स्ट्रिमको न्युज हेर्नुहोस्, पोसाक लाएको अनि त्यसपछि नाचेको के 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 भिडियोहरू चाहिँ हाल्छ, कभर चाहिँ गर्छ। अब एकताल त के भएको थियो भने कान्तिपुरमा पहिलाको कुरा, अलिक पहिलाको कुराहरू, एकजना चाहिँ च्याब्रुङ बजाइरहेको फोटो रहेछ, क्याप्सन चाहिँ के हालेछ, डम्फु बजाउँदै एक महिला एक पुरुष भनेर हालेको। त्यो ज्ञान पनि छैन क्या, त्यति पनि ज्ञान छैन। त्यो चाहिँ अहिले सुधार भएको छ, त्यस्तो चाहिँ हाल्दैन अहिले, तर हाल्नु चाहिँ त्यस्तै हाल्छ। त्यो रिसर्चहरूमा पनि त्यही आएको छ। मैले पहिला एउटा सन् 2000तिर एउटा रिसर्च गरेको थिएँ हाम्रो डाक्टर महेन्द्र लाउतिर, मैले मिडियामा कस्तो कन्टेन्टहरू आउँछ भन्दाखेरि त्यस्तै त्यस्तै पहिरनमा आउँछ, उहाँहरूको के अरे संस्कार आउँछ, नाचगानहरूको कुराहरू चाहिँ आउँछ। तर मेन इस्यु के हो आदिवासीहरूको, त्यसमा चाहिँ आउँदैन। अझै सकिएको छ मिडिया पनि। अनि त्यसपछि अब पछौटे तराईको पहाडको एकदम पछाडिएको मान्छे हो भन्ने कुरा आउँछ। यो मान्छेहरू आधुनिक होइन, मान्छे नै हुन सकेको छैनन् भन्ने ठान्छ। उनीहरूको न्यारेटिभ के छ भने यो आदिवासी भनेको चाहिँ एकदम रमाइलो रसिलो होइन, खानपिनमा एकदम होइन, नाचगान गर्ने हाम्रो रञ्जित जस्तो होइन, रमाइलो मान्छे, अहिले गीत गाउनु जानु तुरन्तै गीत गाउनु होइन, त्यस्तो खालको मान्छे होइन, त्यस्तो रमाइलो मान्छे चाहिँ हो भन्ने उनीहरूको न्यारेटिभ छ होइन।
नाचगान।
अब अलि भिजुअलको कुरा आएको थियो, यो भिजुअलको चाहिँ अब्जेक्ट हो अथवा वस्तु हो, यो मानव चाहिँ पूर्ण भएको छैन भन्ने ठान्छ। तपाईँले इन्टरनेसनल मिडियाहरूको पनि हेर्नुहोस् न डकुमेन्ट्री, आदिवासीको डकुमेन्ट्री भन्छ, खालि नाचेको र गाएको अनि त्यस्तै सिकार खेलेको टोपी लाएको होइन, त्यस्तो त्यस्तो देखाउँछ जङ्गलतिर होइन, अमेजनको पनि आउँछ।
हो, अमेजनको जङ्गलतिरको।
त्यस कारणले त्यस्तो आउँछ। मिडियाले के पनि देख्दैन, के देख्दैन भने आदिवासीले गरिरहेको प्रतिरोध देख्दैन। मुकुलमुमामा त्यत्रो आन्दोलन भयो, बोजिनुमा त्यत्रो आन्दोलन भयो, मिडियाले देख्दैन। मिडियाले के देख्छ भने त्यो पहिरन देख्छ, त्यो नाचगान देख्छ होइन। आदिवासीको ज्ञानको सम्बन्धमा ज्ञान, आदिवासी ज्ञान सम्मेलन हरेक वर्ष आदिवासी जनजाति आयोग अहिले अब हुन लागेको छ, प्रतिष्ठान गर्दैछ, ज्ञान सम्मेलन हुन्छ। त्यो आदिवासी ज्ञानको सन्दर्भमा चर्चा गर्दैन मिडियाले होइन। अब आदिवासीको आफ्नो विश्व चेतना हुन्छ, आफ्नो त्यो विश्वास हुन्छ, विश्वास प्रणाली हुन्छ, त्यो चेतना हुन्छ, उसले सोच्ने र गैर आदिवासीले सोच्ने फरक हुन्छ होइन। त्यो चेतनाको बारेमा उसलाई थाहा हुँदैन, त्यो आदिवासीले मात्रै थाहा हुन्छ। आदिवासीको अर्को महत्त्वपूर्ण अधिकार सेल्फ डिटर्मिनेसन भन्छ, आत्मनिर्णयको अधिकार, त्यो बारेमा उसले कुरा गर्दैन। त्यो कुरा गर्यो भने त विखण्डनकारी, देश टुक्र्याउने त्यतातिर हुन्छ होइन। अनि त्यस्तो खालको कुराहरू गर्छ। अनि आदिवासीको मेन अधिकार चाहिँ भूमि, भूभाग र स्रोतको अग्राधिकार भन्छ, हामी अधिकारको कुरा गर्छौँ होइन। त्यो भूमि हाम्रो भूमिमा चाहिँ बनाइरहेका क्रियाकलापहरू हुन्छन्, विकासीय क्रियाकलापहरू, त्यो हाम्रो अधिकारको कुराहरू भनेर हामी आदिवासीको एङ्गलबाट कुरा गर्छौँ। तर त्यो अधिकार देख्दैन, त्यो अधिकार चाहिँ उनीहरूले अर्कै ढङ्गले देख्छन्। अब जस्तो उदाहरणको लागि जलविद्युतको कुराहरू, प्रसारण लाइनको कुराहरू होइन, विद्युत प्रसारण लाइनको कुराहरू, अब मुकुल के अरे यहाँ बोजेनीमा भएको यो विद्युत प्रसारण लाइनको लडाइँ हो होइन। अब जलविद्युत त धेरै ठाउँ लिखुको, मैले फेददेखि माथि लिखुको टुप्पादेखि तलसम्म 12 कि 13वटा हाइड्रो पावर छ। त्यहाँको सुनार हाम्रो देवजीहरू हेरेको हेरेको के गर्नु अब होइन। अब जलविद्युत छ, अब यहाँ आन्दोलन त धेरै ठाउँ भएको छ जलविद्युतको, तर लेख्दैन। मिडियाले के लेख्छ जलविद्युतको सन्दर्भमा भन्यो भने यति चाहिँ मेगावाट विद्युत आउने, देश उज्यालो हुने, देश समृद्धि हुने, यसरी देशलाई फाइदा हुन्छ, गाउँमा सडक पुग्यो, बाटो पुग्यो। तर त्यो सडक र बाटोबाट आदिवासीहरू कति विस्थापित भए, कति घरबार विहीन भए, कति उनीहरूको भाषा मासियो, त्यो कुराहरू गर्दैन। तपाईँलाई एउटा कुरा गर्छु म, काठमाडौँ युनिभर्सिटीको जग्गा अधिग्रहण 2013 सालमा अधिग्रहण भयो होइन।
हो।
13 सालमा अधिग्रहण भएपछि नेवारहरूलाई चाहिँ बसोबास गर्नको लागि चितवन र नवलपरासीको पठाइएको रहेछ।
म नवलपरासी पनि पुगेर आएँ, सुनवल भन्ने नगरपालिकामा छ, त्यो किर्तिपुर गाउँै छ। तर अहिले त्यहाँ नेवारहरू छ, उठेर उता गइसक्यो, उनीहरू बाटोमा बस्ने होइन, उता बुटोलतिर व्यापार स्यापार गर्न गइसके। त्यो किर्तिपुर भन्ने गाउँमा किन पठाइएको भने त्यो जङ्गलै जङ्गल थियो त्यहाँ त होइन, बाघले खाओस् भनेर चाहिँ पठाएको भनेर चाहिँ त्यस्तो खालको धारणाहरू चाहिँ किर्तिपुरमा पढ्न पाइन्छ।